नमस्कार साथीहरू, म पुनः हजुरको माझ उपस्थित भएर आएको छु आज नयाँ टपिक लिएर। आजको टपिक छ तिहारको टीका लगाउनु पूर्व हामीहरूले जान्नै पर्ने कुराहरू, जुन तिहारमा टीको किन लगाइन्छ, केसको लागि लगाइन्छ भन्ने कुरामा। साथीहरू, नेपाल अधिराज्यभरि मनाउँदै आइरहेको यो ठुलो चाड हो। यो पर्व किन के का लागि मनाइन्छ त यसको विषयमा कतिलाई राम्रोसित थाहा छ भने कतिलाई नहुन सक्छ। आज हामी भाइटिकाका सम्बन्धी सम्पूर्ण जानकारी दिँदै छौँ। भाइटिकाका विषयमा एउटा अत्यन्त उपयोगी प्रचलित जनउक्ति रहेको छ। भाइटिकाको विषयमा एकपटक एकजना चेलीले आफ्ना दाजुलाई टीका लगाउँदै गर्दा यमराजको दूत त्यहाँ आइपुग्दछन्। यमदूतका अनुसार उनका दाजुको उमेर पुगिसकेको छ र उनको मृत्यु निश्चय छ। ती चेली अथवा आफ्ना दिदीले अथवा बहिनीले टीका टालो नसकिन्जेलसम्म पर्खिन भन्दछिन् ती यमदूतलाई र टीका टालोको समयमा यमदूतलाई पनि सँगै राखेर पूजा गर्दछिन्। यसरी दिदीको श्रद्धा र सम्मानबाट सुखी भएको यमदूतले दिदीलाई वरदान माग्न भन्दा उनले मेरो दाजुलाई नलग्नु भनेर वरदान मागेर बचाएको, अर्थात् त्यो दिदी बहिनीको मायाले दाजुभाइको मृत्यु समेत टार्दछ भन्ने जनविश्वास रहेको छ। यमराजले पनि आफ्नो बहिनीसित यमपञ्चकको पाँचौं दिनको टीका लगाउँदा बहिनीले वरदान स्वरूप दाजुलाई यसरी नै टीका लगाउन र पुज्न पाऊ भन्ने वरदान मागेको हुनाले भाइटिकाको चलन चलिआएको किंवदन्ती रहेको छ। तिहारको पहिलो दिन काग तिहार, त्यस्तै दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन लक्ष्मी पूजा एवं गोवर्धन पूजा पनि र अर्को दिन भाइ पूजा गर्ने प्रचलन छ। दिदीहरूले पान, सुपारी, छोकडा, काजु, किसमिस, ओखर, मिठाई लगायत मिठा मिठा वस्तुहरू दिएर दशैं पश्चात नै भाइहरूलाई दिने चलन छ। यसरी नै निम्तो पाएका दाजुभाइहरू दिदीबहिनीहरूसँग टीका लगाउँदा छन्। टीका लगाउनु पूर्व दिदीबहिनीहरूले दाजुभाइको पूजा गरिने भनेर बिछाएको चकटी वरिपरि कलशमा अथवा प्लेटमा अथवा कचौरामा तेल पानी मिसाएर हरियो दुबोबाट पातलो धारा बगाउँदै 5 पटक अथवा 7 पटक घुमेर जल चुहाउने, तेल चुहाउने र घेर्ने कार्यबाट पूजा प्रारम्भ गर्ने गरिन्छ। त्यस पश्चात अक्षता, फूल, चन्दन, धानलाई भुटेर तयार भएको लावा छर्कदै कलशको पानीलाई दुबोले अभिषेक गरेर पूजा गर्दछन्। यमराजको प्रतीक मानेर कागतीको प्रजातिको फलको पूजा गरिसकेपछि दैलोमा ओखर राखेर ढुङ्गाको लोहोरोले फुटाई ढोका ढ्याप्प लगाएर काललाई छेक्ने चलन छ। कहिल्यै नओइलाउने मखमली अथवा सुपारी फूलको माला अथवा सधैँ हरियो रहिरहने दुबो सयपत्री फूलको माला लगाएर आफ्ना दाजुभाइको आरोग्यता र दीर्घायुको कामना गर्ने चलन छ। यस शुभ साइतमा दाजुभाइहरू पश्चिम मुखासम भई बस्ने र तथा दिदीबहिनीहरू पूर्वाभिमुख भई दाजुभाइलाई टीका लगाई शुभाशिष दिँदै शुभ सगुन खुवाउनु उत्तम हुन्छ। शिरमा तोरीको तेल लगाएर दाजुभाइको कपाल कोरेर अनि सप्तरङ्गी टीका लगाइदिएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाइदिन्छन्। सप्तरङ्गी टीकाको कला एवं एक अर्काको निधारमा लगाइसकेपछि दिदीबहिनीहरू आफ्नो गच्छे अनुसारको फलफुल, नैवेद्य, भाइ मसला दाजुभाइलाई प्रदान गर्दछन् भने दाजुभाइले पनि आफ्नो गच्छे अनुसारको दक्षिणा या अन्य उपहार दिदीबहिनीहरूको पाउमा राखेर ढोग्ने गर्दछन्। यो नै दिदीबहिनी यो दिन दिदीबहिनी नभएकाहरू कसैलाई दिदीबहिनी मानेर या मठ मन्दिरमा गएर टीका लगाउने अनि सामूहिक भाइ टीकामा जाने चलन पनि छ। यो पर्व खास गरेर नेपाल, भारत, भुटान, म्यानमार अनि थाइल्यान्डमा समेत आफआफ्नै तरिकाले मनाउने चलन छ। साथीहरू, मेरो यो च्यानललाई लाइक तथा सब्स्क्राइब गरिदिनु होला साथीहरू। हजुरहरूले गरेको सानो पनि पुण्यको कारणले मलाई ठुलो लाभ मिल्न सक्दछ साथीहरू। त्यही कारणले हजुरहरूले मेरो यो भिडियोलाई लाइक गरिदिनु होला। हस् त, नमस्कार।